समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी झापा दमकबाट सदाका दिनमा झैँ आज पनि राशिफल लगायतका धार्मिक विषयवस्तुहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त यहाँहरूको आजको दिन शुभ बितोस्, मंगलमय शुभकामना व्यक्त गर्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त र आनन्द रहनुहोस्। शुभकामना। हजुरहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो नाम र ठेगाना कमेन्ट बक्समा छोडिदिनुहोला र आफूलाई मनमा लागेका जिज्ञासा पनि हजुरले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। र हजुर आज पहिलो पटक हाम्रो च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा हामीले यहाँ माझ पुर्याउन खोजेका भिडियोहरू हजुरलाई सरल र सहज रूपमा प्राप्त हुनेछन्। प्रत्येक दिनको पञ्चाङ्ग, राशिफल, आज जन्मिएका नानीहरूको नामको पहिलो अक्षर, यात्रा आदिको लागि योगिनी, काल र पास रहेको दिशा, आजको दिनमा आउने शुभ तथा अशुभ योगहरूको बार बेला चक्र अनुसारका समयहरूलाई प्रस्तुत गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भदौ महिनाको 3 गते सोमबार, तदनुसार अगस्त महिनाको 19 तारिक सन् 2024, त्यसै गरेर नेपाल सम्बत 1144। कालयुक्त नाम गरेको संवत्सर, सूर्य दक्षिणायनमा, वर्षा ऋतु, सौरमास अनुसार भाद्रमास र चान्द्रमास अनुसार श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि। पूर्णिमा तिथि भरे राति 12:32 सम्म रहनेछ भने यो पूर्णिमालाई ऋषितर्पणी र जनै पूर्णिमा पनि भन्ने चलन रहेको छ। ऋषितर्पणी र जनै पूर्णिमाका बारेमा म अन्तिममा प्रकाश पार्ने नै छु। पञ्चाङ्गका क्रममा श्रवण नक्षत्र 8:54 सम्म रहेको छ भने सौभाग्य योग रहेको छ। सौभाग्य योग चाहिँ सूर्योदय हुनुभन्दा पूर्व नै सकिसक्ने हुँदा जम्मा 49 पला मात्रै रहेका हुनाले शोभन योग भद्राकरण रहेको छ। आनन्दादि योगमा सिद्धि योग रहेको छ भने चन्द्रमा मकर राशिका काला रङका चन्द्रमा रहनुहुनेछ। 20:20 भनेको रातिको 8:20 सम्म चन्द्रमा मकर राशिमा हुनुहुनेछ, पश्चात कुम्भ राशिमा जानुहुनेछ। आज बिहान 5:37 सूर्योदय भयो भने 18:36 भनेको सायं बेलुकाको 6:36 सूर्यास्त हुनेछ भने आजको दिनमान 32 घडी 28 पला रहेको छ। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका महानुभावहरूको लागि स्वादिष्ट भोजनको अवसर रहेको छ। आर्थिक लाभ होला। सामाजिक कार्यमा सहभागी बन्नुपर्ने देखिन्छ भने दिनको उत्तरार्धमा अनेक प्रकारका भयहरू बढ्ने देखिन्छ मेष राशिका भक्तवृन्दहरूका लागि। वृष राशि। वृष राशि हुनुभएका महानुभावहरूका निम्ति शुभ कुराको वृद्धि हुनेछ। सरकारी तवरका कार्यहरू सकारात्मक रहनेछन्। इज्जत, मान, प्रतिष्ठा बढ्नेछ। धार्मिक कार्यमा सहभागी भएर मन प्रसन्न रहनेछ। समस्तमा वृष राशि भएका महानुभावहरूका लागि आजको दिन शुभ रहेको छ। मिथुन राशि। मिथुन राशि हुनुभएका महानुभावहरूका लागि आजको दिन केही अशुभ रहेको छ। कार्यमा बाधा रहनेछ। कठिनाइहरूको सामना गर्नुपर्ने देखिन्छ र आफ्ना पेट एवं छाती सम्बन्धी समस्याले सताउन सक्छ। विशेष गरेर तरल पानीजन्य खानपानहरूबाट, पानीजन्य चिजहरूबाट जोगिनुहोला मिथुन राशि हुनुभएका महानुभावहरूले। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति पारिवारिक मेलमिलापको समय रहेको छ। अत्यन्त मिठा मिठा कुराकानीहरूका साथमा दिन व्यतीत हुनेछ। बोल्दा अलि संयमित भएर बोल्नुपर्ने देखिन्छ, विचार पुर्याएर बोल्नुपर्ने देखिन्छ कर्कट राशि भएका व्यक्तित्वहरूका लागि। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूका लागि सम्मान, पुरस्कार र जितहरू हात पर्नेछन्। कार्य सफल रहला। आफूले मन जिती गरेका कार्यहरूले अरूलाई दुखित बनाउनेछ। गहना र पैसाहरू हराउने योग भएका कारणले सजग र सचेत रहनुहोला सिंह राशि हुनुभएका महानुभावहरू। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति खराब सपनाको प्रभावले गर्दाखेरि बिहान प्रातःकालमा मानसिक पीडाको शिकार बन्नुपर्नेछ। आफ्ना हातबाट सामानहरू बिग्रिने, फुट्ने र चर्किने, भत्किने आदि योग पनि बनेका छन्। पारिवारिक जमघटमा मन आनन्दित बन्नेछ कन्या राशि हुनुभएका महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुनुभएका व्यक्तित्वहरूका लागि भोजनमा विशेष ख्याल पुर्याउनुहोला। आफूले खानपानलाई अलिक विशेष ध्यान नपुर्याउनाले स्वास्थ्यमा समस्या उत्पन्न होला। आर्थिक कारोबारमा बाधा र अडचनहरू आउनेछन्। सकभर आर्थिक कारोबारलाई नगर्नुहोला। नगरी नहुने अवस्थामा आर्थिक कारोबारमा भगवान श्री शिवलाई स्मरण गरेर मात्रै आर्थिक कारोबारहरूलाई गर्नुहोला। साँझको समयमा मन प्रसन्न रहनेछ र कार्य सम्पन्न पनि हुने योग रहेको छ तुला राशि भएका महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तित्वहरूका लागि आँट र हिम्मतले कार्य गर्नुपर्ने देखिन्छ। भाग्यभन्दा पनि कर्मलाई ठुलो मानेर कर्म गरियो भने अगाडि बढ्ने देखिन्छ। साँझपख आफ्नो शिर सम्बन्धी रोगले सताउने देखिन्छ र मान सम्मानमा आँच आउने प्रकारका कर्महरू हुन सक्ने भएकाले विशेष सजगता अपनाउनुहोला वृश्चिक राशि हुनुहुने व्यक्तित्वहरूले। धनु राशि। धनु राशि हुनुभएका महानुभावहरूको समय राम्रो रहेको छ। बोलीको प्रभाव रहनेछ, सकारात्मक बन्नेछ, सकारात्मक कर्महरू हुनेछन्, मान सम्मान प्राप्त होला। हिम्मत भने हार्ने योग रहेका कारणले आफ्नो मनलाई दह्रो बनाएर अगाडि बढ्नुहोला। भगवान हजुरको दाहिना रहनु भएको छ धनु राशि भएका व्यक्तिहरूका लागि। मकर राशि। मकर राशि हुनुभएका व्यक्तित्वहरूका लागि मान सम्मान, इज्जत, पद प्रतिष्ठाहरू बढ्नेछन्। शिक्षा क्षेत्रमा गरिएका लगानीहरू सकारात्मक र लाभदायी बन्ने देखिन्छन् भने लोभ गरेको बानीले आफैलाई नोक्सानी गर्ने योग रहेको छ। बिहान चाहिँ नगरौँ नगरौँ जस्तो हुन्छ, तर दिन बित्दै गइसके पछाडि, कर्म गरिसके पछाडि, काम गरिसके पछाडि ओहो मैले त्यति खर्च गरेको भए हुने रहेछ भन्ने प्रकारका समयहरू, दिनहरू आज यहाँलाई प्राप्त हुनेछन् मकर राशि भएका व्यक्तित्वहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनुहुने व्यक्तित्वहरूका लागि खर्चको मात्रा बढ्नेछ र आफूले राम्रो बोले पनि नराम्रो सुनिने क्रम यथावत जारी नै रहनेछ। महत्त्वपूर्ण निर्णयलाई आपतमा गर्नाले र त्यो आपतमा गरेको निर्णयले मन खिन्न रहनेछ। अत्यन्त सोच विचार गरेर आफ्ना दैनिक नैमित्तिक कर्महरूलाई सञ्चालन गर्नुहोला कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूले। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका महानुभावहरूका निम्ति हातबाट कार्य बिग्रिने, अनावश्यक खर्च हुने योग बनेको छ भने घमण्डपन बढ्नेछ। कार्यालयका साथमा काम गर्ने आफ्ना सहकर्मी व्यक्तित्वहरूद्वारा विशेष सचेत रहनुहोला। यहाँहरूका निम्ति मीन राशि भएका व्यक्तित्वहरूका लागि कार्यक्षेत्रमा अनेक प्रकारका विवादहरू उत्पन्न हुने योग रहेका कारणले गर्दाखेरि आफ्ना सहकर्मी मित्रहरूसँग, सहपाठी मित्रहरूसँग र सहकार्य गर्ने समस्त मित्रवृन्दसँग अत्यन्त सचेत रहेर तन मन वचन कर्मलाई शान्त राखेर कर्म गर्नुहोला मीन राशि हुने भक्तवृन्दहरूले। यी त भए आजका राशिफलहरू। र आज विशेष पर्व अन्तर्गत ऋषि तर्पणी रक्षाबन्धन पर्व रहेको छ। पूर्णिमाको व्रत लिनुहुने व्यक्तित्वहरूका लागि, महानुभावहरूका लागि पूर्णिमा व्रत पनि आज रहेको छ भने आज विशेष दिन जनै पूर्णिमा। जनै पूर्णिमा कुम्भेश्वरमा गोसाईकुण्ड मेला, पशुपतिनाथ मेला, डडेलधुरामा बागेश्वर जात्रा पनि रहेको छ। त्यसै गरेर विशेष सामाजिक सञ्जालहरूमा यस वर्ष 2081 सालको श्रावण शुक्ल पक्षको पूर्णिमा व्रतमा भद्रा परेका कारणले रक्षाबन्धन नबाँध्नु, जनाइ फेर्ने यज्ञको पवित्र परिवर्तन गर्ने कर्म नगर्नु, श्रावणी स्नान आदिका कर्महरूलाई नगर्नु भनेर अनेक प्रकारका हल्ला र अफवाहहरू फैलाइरहिएको छ। यसका विषयमा आजभन्दा 15 वर्ष अगाडिका पात्रहरूलाई अथवा पञ्चाङ्गहरूलाई हेर्ने हो भने पनि प्राय वर्षहरूमा भद्रा परिरहेको देखिन्छ। 65 सालमा बेलुका 3:13 भद्रा रहेको, 66 सालमा 16:16 भनेको 4:16सम्म, 67 सालमा पनि 8:04सम्म, 68 सालमा 11:07सम्म, त्यसै गरेर 71 सालमा 1:33सम्म, 72 सालमा 1:50सम्म, त्यसै गरेर 74 सालमा 10:38सम्म, 77 सालमा 8:40सम्म, 78 सालमा 5:44सम्म भद्रा रहेको छ। हजुरका घरमा हजुरले पनि पञ्चाङ्ग किनेर राख्नुभएको छ भने तत्त ती दिनलाई हजुरले निहाल्नुभयो, परीक्षण गर्नुभयो, निरीक्षण गर्नुभयो भने भद्रा प्रत्येक वर्ष रहेको लगभग लगभग पाइन्छ। यो श्रावणी पर्व भनेको ऋषि तर्पणी र जनै पूर्णिमा पर्व भनेका यी वार्षिक रूपमा प्राप्त हुने पर्वहरू हुन्। कुनै जुराएर गरिने कर्म होइनन्। कुनै पनि जस्तो दसैँको टीका भयो, भाइटीका भए, कृष्ण अष्टमी, रामनवमी आदिका कुनै पनि पर्वहरू जुराएर नगरेका पर्व भएका कारणले ती तिथि विशेषमा हुने कर्म पर्वहरू भएका कारणले त्यस्ता प्रकारका जुराएर गरिने कर्महरूमा जस्तो भद्रालाई जुराइराख्नुपर्ने जरुर पनि देखिँदैन। यदि उक्त भद्रासँग आफ्ना मनमा अलिकति शान्तपन आउँदैन भने नै पनि विचार गर्ने हो भने भद्रा पातालमा रहेका कारणले पातालको भद्राको कुनै पनि दोष नहरने जानकारी गराउँदै यहाँहरूले यथासमयमा शुभ समयमा विगतका वर्षहरूमा जस्ता तरिकाले श्रावणी पर्वलाई मनाउँदै आउनुभएको थियो, ऋषि तर्पणीलाई रक्षाबन्धनका यज्ञोपवीत परिवर्तन गर्ने भाइ बहिनी दाजुभाइ दिदीबहिनीले आफूले रक्षाबन्धनका रक्षासूत्रहरू साटासाट गरेर अत्यन्त आनन्दका साथमा मनाउने पर्वलाई जस्ता तरिकाले मनाउँदै हुनुहुन्थ्यो, मनाउँदै थियौँ, त्यस्तै तरिकाले प्रकारले मनाएर जानुपर्ने हुन्छ। र यो अफवाह र यो हल्लाको पछाडि कोही पनि नलागिदिनु हुन पनि मैले यहाँहरू सबैलाई नम्र निवेदन पनि गरेँ र अनुरोध पनि गरेँ र वास्तविकता शास्त्रीय तर्क पनि यही हुन आउँछ। अब लागौँ आजको दिनका प्रत्येक समयका बार बेला चक्रहरूतर्फ। बिहान 5:37 सूर्योदय हुनेछ। समादरणीय महानुभावहरू, 5:37 देखि 6:54सम्म अमृत समय रहेको छ। यहाँहरूले ब्रह्म मुहूर्त पनि रहेको कारणले गर्दाखेरि यज्ञोपवीत परिवर्तन गर्ने, दाजुभाइ दिदीबहिनीमा रक्षासूत्र साटासाट गर्ने लगायतका समस्त कर्महरू 6:54भित्रमा गरिसक्न, 7 बज्नलाई 5 मिनट 6 मिनट हुन्जेलसम्ममा गरिसक्नु अत्यन्त भोलिका निम्ति उत्तम समय रहेको छ। यदि 6:54भित्रमा ती प्रकारका कर्महरूलाई गर्न सकिएन, आफूले दैनिक पूजा गर्ने सन्दर्भमा स्नान आदि कर्महरूबाट निवृत्त भएर गर्न भ्याइएन भने 8:11सम्म चाहिँ कालबेला रहेको छ। 6:54 बजीदेखि 8:11सम्म कालबेला रहेको छ। यति बेला कुनै पनि शुभ कर्महरूलाई नगर्नुहोला। 8:12 देखि 9:28सम्म पनि शुभ समय रहेका कारणले हजुरहरूले यो शुभ समयमा शुभ कर्मलाई गर्न सक्नुहुनेछ। 9:28 देखि पछाडि 10:45सम्म रोग बेला रहेको छ। 10:46 देखि 12:02 बजेसम्म उद्वेग बेला रहेको छ। यो पनि शुभ मानिँदैन। त्यसै गरेर 12:03 देखि 1:19सम्म चर अथवा चर बेला रहेको छ। त्यो चर बेलामा पनि हजुरले शुभ अत्यावश्यकीय कर्मलाई मात्रै गर्नुहोला। त्यसै गरेर 1:20 देखि 2:36सम्म लाभ बेला रहेको छ। 2:37 देखि 3:53सम्म अमृत बेला रहेको छ। 3:54 देखि 5:10सम्म चर बेला रहेको छ। 5:11 देखि 6:27 अथवा 37-38 मिनटसम्म रोग बेला रहेका कारणले गर्दाखेरि हजुरहरूलाई जुन समयमा जस्तो सजिलो पर्छ त्यसै अनुसारका कर्महरूलाई हजुरले गर्नुहोला भन्ने पावन जानकारी गराउँदै हजुरहरूको राशिफल आज जे जस्तो भए पनि राशिफलले हामीलाई देखाएको बाटोको अनुसरण हामीले गर्नुपर्दछ। शास्त्रले बताएका बाटाहरू नराम्रा कदापि हुने छैनन् र शास्त्रहरू पनि नराम्रा कदापि हुने छैनन्। ती कुराहरूले हामीले कसरी चिन्तन गर्छौँ, मनन गर्छौँ त्यसमा निर्भर रहन्छ। विश्वासका साथमा गरिएका हरेक कर्महरूले हामीलाई शुभ र अत्यन्त सकारात्मक गति प्रदान गर्ने हुन्छन् भने मनमा कुभावना राखेर, मनमा आशंका राखेर गरिएका हरेक कर्महरू चाहे ती शुभ बार बेला समयमा भएका भए तापनि पूर्ण पूर्ण फल दिने हुँदैनन्। त्यस कारणले गर्दाखेरि राशिफलले राम्रो बतायो, म त बसेर खाने रहेछु नि, बसेर खाँदा हुँदो रहेछ नि भनेर हामी घरैमा हात बाँधेर बस्यौँ भने पनि हाम्रा ती लक्षित गरिएका, इङ्गित गरिएका लक्ष्यका केन्द्रबिन्दुहरूमा हामी पुग्न सक्दैनौँ भने मेरो त साह्रै नराम्रो भयो, आज म घर छोडेर हिँड्दिनँ भनेर अत्यन्त हामी मनलाई खिन्न बनायौँ भने पनि हामीले लक्ष्य गरेका बाटामा पुग्न अत्यन्त गाह्रो कष्ट पर्ने भएका कारणले गर्दाखेरि हजुरहरू आफूहरूले गर्नुपर्ने कर्मलाई अत्यन्त श्रद्धा र भक्तिका साथमा गरेर भोलिको श्रावणी महिना अथवा यो पूर्णिमाका पावन कर्महरूमा सहभागी बनेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला, पुण्य बनाउनुहोला। हजुरहरू सबैजनालाई श्रावण शुक्ल पूर्णिमा जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। र अन्त्यमा हजुरले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर लाइक र सेयर अनि सब्सक्राइब गरिदिएर मेरो हौसलालाई बढाउनुहोला र नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने दैनिक रूपमा प्राप्त हुने राशिफलहरू र हाम्रो सत्य सनातन धर्ममा रहेका ज्योतिष विषयको प्रश्नहरू, त्यसै गरेर पुराण विषयको प्रश्नहरू पनि यहाँले गर्न सक्नुहुनेछ र त्यो विविध विषयलाई समेटिएका भिडियोहरू पनि दर्शन गर्न, प्राप्त गर्न सक्नुहुने भएका कारणले हजुरले नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। र हजुरहरूलाई यो मेरो प्रयास भर्खर भर्खरको प्रयास जारी छ, कस्तो लाग्दैछ र मैले कस्ता कस्ता प्रकारका कुराहरूलाई सम्हालेर अगाडि बढाउनु पर्ने छ, ती सुझावहरू पनि हजुरहरूले प्रदान गरिदिनु हुन नम्र निवेदन गर्दै गर्दै आजको बसाइबाट बिदा हुन्छु। हस्त जय श्री राधे, जय श्री कृष्ण, जय शम्भु, जय माता दी।